के तपाईँको श्रीमती र तपाईँको बानी बेहोरा ठ्याक्कै उल्टो खालको छ अनि यस्तो खालको उल्टो बानी बेहोराले गर्दा दिगदार हुनुभएको छ? यदि त्यस्तो हो भने यो भिडियो तपाईँको लागि हुनसक्छ। मान्नुहोस् तपाईँको श्रीमती एकदमै खर्चिलो खालको हुनुहुन्छ अनि तपाईँ खर्च गर्न नमन पराउने एकदमै लोभी लोभी कन्जुस कन्जुस टाइपको मान्छे हुनुहुन्छ। तपाईँको श्रीमती चाहिँ एकदमै बोलेको बोलै गर्नुपर्ने हुन्छ अनि तपाईँ चाहिँ नबोल्ने खालको इन्ट्रोभर्ट टाइपको मान्छे हुनुहुन्छ। हो, यस्ता चाहिँ इक्जाम्पलहरू मात्रै हुने, यस्ता खालका गतिविधिहरू तपाईँमा छ, तपाईँहरू बिल्कुलै अपोजिट पोलको जस्तो भन्ने तपाईँलाई लाग्छ भने आजको भिडियो सामग्री तपाईँको लागि उपयुक्त हुनसक्छ। किनभने आजको भिडियोमा हामीले फरक सोच भएका दम्पतिहरूको जीवन कसरी चल्छ अनि कसरी खुसी साथ बिताउने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। कतिपय अवस्थामा कस्तो हुन्छ भने अपोजिट पोलको मान्छे भयो भने, अपोजिट नेचरको मान्छे भयो भने यो त मेरो दुश्मनै जस्तो छ, कति वाक्क लागेको दिक्क लागेको भन्ने अनि इग्नोर गर्नुपर्ने अवस्था आउन सक्छन्। तर तपाईँले के बुझ्नुपर्ने जरुरी छ भने तपाईँ र तपाईँको श्रीमती जन्मेको, हुर्केको, पढेको, लेखेको, बढेको परिवेशहरू कम्प्लिटली फरक हुन् अनि जेनेटिक कुराहरू पनि फरक हुन्छन् र तपाईँको सोच व्यवहार फरक हुनसक्छ। तपाईँले चाहेको जस्तै तपाईँसँग 100% कम्प्याटेबल मान्छे चाहिँ पाउनु यो संसारमा एकदमै गाह्रो छ। उनी जस्तो छिन् र तपाईँ जस्तो हुनुहुन्छ, त्यही कुराबाट केही कुराहरू कम्प्रोमाइज गरेर आफ्नो जीवनलाई सुन्दर बनाउने हो। र आजको भिडियोमा चाहिँ हामीले बिहे गरिसके पछाडि कति फरक छौँ भनेर त हामीले थाहा पाउँदै जान्छौँ, तर त्यो फरकपनमै कसरी रमाइलो मान्ने अनि त्यो चुनौती हो त्यो भने त्यो चुनौतीलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा बुझाउनेछौँ। र कति पनि ढिलो नगरिकन सुरु गरौँ है त। मानौँ तपाईँ अफिस गएर आउनुभयो अनि थकित अवस्थामा बस्नुभयो। तपाईँको श्रीमतीले चाहिँ आज के गर्नुभयो, के खानुभयो, को कोसँग बोल्नुभयो, के के काम गर्नुभयो भनेर सोधेको सोधै गरिन् र तपाईँलाई दिक्क लाग्न सक्छ, किनभने तपाईँ नबोल्ने खालको मान्छे हुनुहुन्छ भने धैर्यता राख्नुहोस् न। तपाईँको श्रीमतीले पनि के बुझ्नु पर्यो भने मेरो श्रीमान धेरै बोल्ने खालको छैन भनेर उहाँले पनि धेरै प्रश्नहरू नगरिदिने अनि तपाईँले पनि श्रीमतीले गरेको कुराहरूलाई चाहिँ कम्प्लिटली इग्नोर गर्ने खालको कामहरू पनि नगर्ने, क्विक रेस्पोन्स दिनुपर्छ भन्ने छैन, ठिक छ राम्रो छ भनेर तपाईँले बुझाउन सक्नुहुन्छ नि। मलाई धेरै बोलेको मन पर्दैन, एकछिन बस्न, म हल्का कुल हुन देऊ न, अफिसको प्रेसरले पनि भर्खर घरमा आएको छु भन्नुहोस्, अफिसको टेन्सन चाहिँ घरमा नल्याउनुहोस्। मानव तपाईँको श्रीमतीलाई चाहिँ दिनरात कपडा किने किने गर्नुपर्ने, ज्वेलरी किने किने गर्नुपर्ने, कस्मेटिकको आइटम किने किने गर्नुपर्ने, तपाईँ वाक्क दिक्क हुनुभएको छ, तपाईँ खर्च गर्न मन पराउनुहुन्न, भविष्यको लागि सेभिङ गर्नुपर्ने खालको तपाईँको सोच छ भने बजेट बनाउनुहोस् के। तिम्रो यतिवटा साडी अलरेडी दराजमा परिरहेको छ, अब यो नकिन ल, यो पैसा जोगाएर भोलि पर्सि हाम्रो छोराछोरीको लागि हाम्रो भविष्यको लागि काम गर्छ भनेर त्यसरी प्लानिङ गर्नुहोस् अनि दुवैजनाको आपसी सहमतिमा काम गर्नुहोस्। कतिपय अवस्थामा तपाईँको श्रीमतीले चाहिँ आफ्नो लागि मात्रै होइन नि, तपाईँको लागि पनि सपिङ गरिदिइराखेको हुन्छ नि। श्रीमतीलाई चाहिँ भविष्यको चिन्ता नै नभएको भन्ने खालको त हुँदैन। र कतिपय केसहरूमा यस्तो छन्, मानौ तपाईँ ननभेज हुनुहुन्छ, माछा मासु अत्याधिक खान मन पराउनुहुन्छ, श्रीमती चाहिँ भेज छिन्। अब यस्तो अवस्थामा के गर्ने? कि एकजनाले ननभेज हुनु पर्यो कि अर्कोले भेज हुनु पर्यो, होइन भने त एक आपसमा तपाईँले कम्प्रोमाइज गर्नु पर्यो नि। श्रीमतीले तपाईँको लागि आफूले नखाए पनि मजाले पकाइदिन सक्नुहुन्छ माछा मासु। यदि उहाँलाई दिङदिङ लाग्छ, दिक्क लाग्छ भने ल तपाईँ चाहिँ पकाएर खानुहोस्, तपाईँको लागि छुट्टै भाँडाकुँडा युज गरौँला, म चाहिँ भेज खान्छु, हामी नजिक नजिक बसेर खाउँला नि त आफ्नो हिसाबले, तपाईँलाई खान मन लागेको कुरा खानु, म तपाईँलाई रोक्दिनँ, हो यस्तो खालको हुनसक्छ। अनि मानव तपाईँको श्रीमतीलाई चाहिँ एकदमै टिकटक बनाउन मन लाग्छ, तपाईँलाई चाहिँ टिकटकै बनाउन मन लाग्दैन, सोसियल मिडियामा नखरा देखाउन होइन भन्ने लाग्छ भने त्यसरी पनि नबुझ्नु। सोसियल मिडिया चाहिँ यो केही भिडियोजहरू त हाल्नैको लागि बनाएको त त्यो प्लेटफर्म त्यसैको लागि हो नि त, जहिले तहिले बनाउनुपर्छ भन्ने छैन। दिनमा 5वटा किन बनाउनु, हप्तामा एउटा बनाउँदा पनि भयो भने तपाईँले त्यसरी आफूले आफूलाई एडजस्ट गर्दै लान सक्नुहुन्छ। मानौ तपाईँहरू दुईजना मध्ये एकजना चाहिँ अत्याधिक धेरै घुम्न जानुपर्ने, हप्तै पछि घुम्न जानुपर्ने, अनि एकजनालाई चाहिँ घुम्न जान मन पर्दैन भने सेड्युल बनाउनुहोस् न, महिनाको एकचोटि घुम्नै जान भनेर कुनै डेस्टिनेसन जान मन लागेन भने फिल्म हेर्न जान सक्नुहुन्छ, यसो कुनै रेस्टुरेन्टमा गएर खाउन भनेर मजाले बुढाबुढी बसेर इन्जोय गरौँ भनेर त्यसरी जान सक्नुहुन्छ। र अर्को कुरो विशेष गरी कस्तो हुन्छ भने केटा मान्छेहरू अलिकति फोहोरी फोहोरी टाइपकै हुन्छन्। केटा मान्छेहरू माइन्ड नगर्नुहोस् है साथीहरू, कामबाट आयो जुत्ता यता फ्यालिदिएको छ, सक्स अर्कोतिर फ्यालिदिएको छ, बिहान उठेपछि ओछ्यान नमिलाउने बानी हुन्छ, नुहाउनलाई पनि जबरजस्ती गरेर नुहाउनु कि नुहाउनु भनेर करलाएर नुहाउनु पर्ने खालका हामी छोरा मान्छेहरू धेरै छौँ। अनि छोरी मान्छेहरूले पनि किचकिच गरिराख्ने क्या, फोहोरी भयो यो भयो तन्ना मिलाएन, अनि त्यही कुराले झगडा परिरहेको हुन्छ। यो नर्मल्ली घरमा झगडा पर्नुको सानो सानो रिजनहरूमध्ये यो पनि एउटा रिजन हो। यस्तो अवस्थामा चाहिँ एउटा बेसिक रुलहरू बनाउनुहोस् न, जो ढिलो उठ्यो त्यसले चाहिँ ओछ्यान मिलाउने है।
कि छिटो उठ्नु पर्यो तपाईँ भनेर श्रीमानलाई त्यसरी फकाउने। अनि यदि श्रीमानको बानी नै त्यही छ, कति गर्दा पनि सुध्रिँदैन भने त्यो बानी नै यस्तै छ भनेर तपाईँले एडजस्ट भइदिन पनि सक्नुहुन्छ महिला दिदीबहिनीहरूले। कतिपय छोरा मान्छेहरू चाहिँ अलिकति गम्भीर टाइपका, पारिवारिक टाइपका हुन्छन् भने छोरी मान्छेहरू चाहिँ होइन, अब विदेश जानुपर्छ, बाहिर गर्नुपर्छ, दुःख गर्नुपर्छ भन्ने खालका हुन्छन्, अनि आफ्नो लागि गर्नुपर्छ भन्ने खालका हुन्छन्। यस्तो अवस्थामा पनि कमाइको 60-70% आफ्नो लागि गर्नुभयो भने आफ्नो परिवारहरूको लागि पनि गर्नुहोस् न। अनि श्रीमतीलाई पनि सम्झाउनुहोस् क्या, तिम्रो माइतमा पनि त तिम्रो दाइले तिम्रो आमालाई यस्तै गरिदिनु भयो भने के हुन्छ, भाउजूले चेपेर भाउजूलाई लिएर छुट्टै गइदिनु भयो भने बुवा आमाले दुःख पाउनुहुन्छ हुन्न। तिम्रो परिवारको बुवा आमा चाहिँ लाई चाहिँ दाजु भाउजूले गर्नुपर्ने अनि आफ्नो आमा बुवालाई चाहिँ गर्नु पर्दैन भनेर तपाईँहरूले यसरी सम्झाउन सक्नुहुन्छ। अनि कतिपयको चाहिँ कस्तो हुन्छ भने एकजना विदेश जाने भन्ने हुन्छ, एकजना चाहिँ विदेश नजाने नेपालमै दुःख गर्ने भन्ने हुन्छ। अनि यही कुराले गर्दाखेरि सम्बन्धमै दरार आइरहेको हुन्छ कि। साथीहरू, तपाईँसँग कम्प्याटेबल हुने, तपाईँसँग पर्फेक्टली म्याच हुने 100% मान्छे तपाईँले पाउँदा पनि पाउनुहुन्न। त्यस्तो खालको आइडियल पर्सनालिटी चाहिँ न केटाले पाउँछ न केटीले पाउँछ होला। धेरै चाहिँ लभ परेर बिहे गरेको छ भने लभ पर्दाखेरि धेरै कुरा थाहा भइसकेको हुन्छ, सजिलो पनि हुन्छ। तर संसारमा तपाईँ जस्तो 100% गुण भएको मान्छे पाउँदा पनि पाइँदैन। फरक सोच भएको साथी अथवा बुढी बुढा तपाईँले पाउनु भनेको यो गलत कुरा होइन, यो नेचुरल कुरा हो। वास्तवमा यदि श्रीमान र श्रीमती चाहिँ कम्प्लिटली फरक छ भने त्यो रिलेसनसिप चाहिँ अझै बढी इन्ट्रेस्टिङ हुन्छ जस्तो मलाई लाग्छ। मान्नुहोस् त, बुढाहरू पनि 10 बजे उठ्ने खालको छ, बुढी पनि 10 बजे उठ्ने खालको मान्छे छ भने कसले खाना पकाउने बिहान? एउटै गतिविधि गरिराख्ने मानिस छ भने दिक्क हुन्छ क्या। मानव बुढालाई पनि गुन्द्रुकै मनपर्ने, बुढीलाई पनि गुन्द्रुक मनपर्ने, अनि सब्जी पकाउन पनि अल्छी लाग्ने, भात पकाउन अल्छी लाग्ने, दिनरात त्यही गुन्द्रुकै मात्रै खाएर बस्ने, मजा आउँदैन नि। तर फरक फरक प्रकृतिको मान्छे छ भने चाहिँ नयाँ नयाँ कुरा सिक्न पाइन्छ, तपाईँको पर्सनालिटी पनि डेभलप भइरहेको हुन्छ। यदि खर्च गर्ने साथी छ भने खर्च नगर्ने श्रीमानलाई पनि अलिकति चिटिक्क भएर हिँड्न सक्ने बनाइदिन सक्छ। यो त ग्रोथ हो नि त। नभए दिनरात एउटै कपडा लगाएको छ, फोहोर भएर फोहोरी भएर हिँडेको छ, नुहाउँदा पनि नुहाउँदैन, अनि चेन्ज कहाँ आयो त लाइफमा? त्यसैले तपाईँहरू दुईजनाको स्वभाव फरक छ भने एक आपसमा कोअपरेट गर्नुहोस् अनि कम्युनिकेट गर्नुहोस्। बुढाबुढीमा सामान्य खालको अलिअलि ठाकठाक ठुकठुक त सबैको परिराखेको हुन्छ नि, त्यो सामान्य नै कुरा हो। तर ठुलो झगडा गरेर रिलेसनसिप बिगार्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। तपाईँलाई यदि यो कुरा मन पर्दैन भने मलाई मेरो यो चाहिँ प्रोज एन्ड कन्सहरू छ, मलाई यो कुरा चाहिँ मनपर्छ, यो कुरा चाहिँ मन पर्दैन, प्लिज यो कुरामा कोअपरेट गरिदिनुहोस् भनेर आफ्नो श्रीमानलाई श्रीमतीलाई मजाले भन्नुहोस्। हरेक समस्याको समाधान हुन्छ। आफ्नो बानीलाई चेन्ज गर्नलाई टाइम लाग्न सक्छ। Habits are meant to be change. ह्याबिट्सहरू त चेन्ज हुँदै हुँदै जान्छ नि त। तपाईँ बिहान 10 बजीसम्म सुत्नुहुन्छ भने बिस्तारै बिस्तारै घट्दै घट्दै 7 बजे 6 बजीसम्म आउन सक्नुहुन्छ नि। तिमी समयमा आउँदैनौ भनेर वाक्क दिक्क पार्नको साटो तपाईँ टाइममा आइदिनुहोस् भनेर त्यसलाई पोजिटिभ तरिकाले भन्न सकिन्छ। रेगुलर टक्सहरू गर्नुहोस् होइन, मजाले बसेर यो यो बानी चाहिँ तिम्रो सुध्रेको छ, यो यो बानी चाहिँ सुधार भन्नुहोस्। र तपाईँले कम्प्लिटली चेन्ज गरेर तपाईँको बुवा आमाले सुधार गर्न सकेको छोरा अथवा बुहारी छोरी भनौँ न, तपाईँले कम्प्लिटली सुधार गर्न सक्नुहुन्छ भन्ने पनि होइन कि। र कम्प्रोमाइज एन्ड एडजस्टमेन्ट भन्ने कुरा चाहिँ हुन्छ दुवै तर्फबाट। यो 50-50 भन्ने खास यो रिलेसनसिपमा केही पनि हुँदैन कि 70-30 हुनसक्छ, 30-70 हुनसक्छ, कहिलेकाहीँ 90-10 हुनसक्छ। म भेज हुँ, मलाई चाहिँ नन भेज मान्छे मनै पर्दैन भनेर अब के बिहे गरिसकेपछि डिभोर्सै गर्ने त? यदि घरमा खाना मिल्दैन भने ल बाहिर चाहिँ खानु खाएर आउनु न त भन्ने। यदि मासु खाएर आएको छ भने मजाले ब्रस रस कुला गरेर बस्नु, नभए मलाई सास गनाउँछ, मासुको मलाई मनै पर्दैन, एलर्जी छ भन्न त्यसरी गर्न सकिन्छ नि। मैले यो भन्दिनँ कि महिलाहरूले चाहिँ अलिक बढी एडजस्ट हुनुपर्छ अनि पुरुषहरूले चाहिँ इग्नोर गर्नुपर्छ भन्ने खालको होइन, तर रियल लाइफ सम्झिने हो भने दुवैजनाले एक आपसमा आफ्नो सिचुएसन अनुसार एड्याप्ट हुँदै हुँदै जानुपर्छ क्या। तर यो चाहिँ मभन्दा कम्प्लिटली यो साउथ पोल हो, यो चाहिँ नर्थ पोल हो भनेर त्यसरी नसोच्नु। साउथ पोल र नर्थ पोलको पनि एट्र्याक्सन हुन्छ नि म्याग्नेट बाहिर, त्यसरी सोच्नु पऱ्यो कि भगवान्ले चाहिँ म माथि चाहिँ अलिकति रिस्की टाइपकै मान्छे दिएको रहेछ लाइफमा, मैले केही न केही गर्नुपर्ने रहेछ भन्ने कुरा त्यसरी पनि तपाईँले अपर्च्युनिटीको रूपमा लिनुहोस् न। तपाईँलाई सबै कुरा त्याग्नु भनेको होइन, तपाईँको चोइस नै गलत छ भनेको पनि होइन, तपाईँको भाग्यमा भएकै मान्छे त्यही छ त के गर्नुहोस्। आफ्नो श्रीमान छ भने श्रीमतीलाई, श्रीमती छ भने श्रीमानलाई पनि के हदसम्म बदल्न प्रयास गर्नुहोस्, तर त्योभन्दा बढी चाहिँ आफै बदलिनुहोस् क्या, एक्सेप्ट गर्नुहोस् कि मैले यो काम गर्नै पर्छ। बजारबाट सामान किनेर लिएर आए जस्तो अनि घरमा आउँदा डिफेक्ट छ भने लगेर फिर्ता गर्ने कुरा त होइन। श्रीमती बिहे गरेर आइसके पछाडि फिर्ता गर्नलाई त एकदमै गाह्रो छ। त्यसैले पुरपुरोमा हात लगाएर मेरो चाहिँ कस्तो खालको बुढी पऱ्यो, मेरो त जिन्दगी नै खराब भयो भनेर तपाईँलाई केही पनि चाहिँ चेन्ज आउँदैन। सत्य के हो त्यसलाई स्वीकार्नुहोस्। आफू बदल्ने हो कि श्रीमतीलाई बदल्ने हो कि त्यो।
तपाईँको इच्छा शक्तिमा पनि भर पर्छ। त्यसैले यो कुरा पर्सनली एक्सेप्ट गर्नुहोस्, आफ्ना साना साना बिहेभियरहरूमा चेन्ज गर्नुहोस्। मान्छेको मूल स्वभाव त परिवर्तन हुँदैन, यो टक्सिक रिलेसनसिपले चाहिँ भोलि कहीँ पनि पुर्याउँदैन। त्यसैले याद गर्नु साथीहरू, तपाईँले यदि माया गर्नुभयो भने नि श्रीमतीलाई चेन्ज गर्न धेरै ठुलो पापड बेल्नुपर्छ जस्तो लाग्दैन कि, र श्रीमतीले पनि माया गर्ने हो भने श्रीमानहरू त्यसै पनि पग्लिदिन्छन्। त्यसैले यो ठुलो कुरा होइन, तपाईँको साथीको ओपिनियन पनि सुन्नुहोस् र तपाईँको चोइस अनुसार कम्प्लिट गर्नुपर्छ भन्ने पनि छैन। र एक आपसलाई चाहिँ अपमान नगर्नुहोस्, सम्मान गर्नुहोस्, गाली नगर्नुहोस्, खराब भनेर दोषारोपण नगर्नुहोस्। तपाईँहरूको बिचमा घरमा जतिसुकै प्राइभेटमा जतिसुकै झगडा भए पनि, जे भए पनि, डिसएग्रिमेन्ट भए पनि, बाहिर देखिँदाखेरि चाहिँ साथीभाइको अगाडि चाहिँ एकदमै सपोर्टिभ, एकदमै मोरल डिसेन्ट खालको कपाल छन् भनेर देखाउनुहोस्। रिलेसनसिप टक्सिक भयो भने बिस्तारै बिस्तारै माया घट्दै घट्दै जान्छ, खुसीहरू पनि सकिँदै सकिँदै जान्छन्। याद गर्नुपर्ने कुरा के छ भने तपाईँको खुसीमा रमाउने मान्छेहरू थोरै हुन सक्छन्। त्यसैले तपाईँहरूले चाहिँ एउटा पार्टनरको रूपमा तपाईँहरू दुईजनाको बिचमा एकदमै फ्यामिली रिलेसनसिप, फ्यामिलियर रिलेसनसिप बनाउनुहोस् अनि लाइफलाई धेरै चाहिँ सिरियसली पनि नलिनुहोस् क्या। अलिअलि बुढा र बुढीमा किचकिच भएन भने मजै आउँदैन क्या। बुढीले किचकिच गर्न छोडिनु भने बुझ्नुहोस् तपाईँको बुढीले माया गर्न छोडिनु भने। अलिअलि हाँसेर सरी है बुढी भनिदिने, तपाईँले त्यस्तो गरिदिनु भयो भने बुढी त्यो त्यत्तिकै पग्लिहाल्छ, हाँसो ठट्टामै जिन्दगी बित्छ साथीहरू। र यस्तो अपोजिट बिहेभियरको सन्दर्भमा अन्य केही केसहरू पनि हुन सक्छन्। तपाईँहरूको बिचमा चाहिँ तपाईँको श्रीमान श्रीमतीको बिचमा के फरक छ त्यो कुराहरू कमेन्टमा पनि मजाले लेख्न सक्नुहुन्छ। र यो भिडियो हेल्पफुल लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, आफ्नो साथीभाइहरू समक्ष पुग्ने गरी सेयर गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। हवस्, धन्यवाद, नमस्कार।